नमस्कार, आज 28 गते बुधबार म घरबाट साँखुतर्फ गाडी लिएर जाने क्रममा बाटामा म जाने क्रममा म सिधा हिँडिरहेको थिएँ। एक्कासी एउटा बाइक स्वाट्टै छिर्नुभयो र बाटामा एक्सिडेन्ट भएर बिचरा उहाँहरूको स्थिति के छ कसो छ मैले थाहा पाएन। म पछाडि फर्केर हेर्न पनि सकिनँ। जिन्दगीमा नभएको घटना घट्यो होइन। ठिक छ, अहिले नेपाल प्रहरीलाई समन्वय गरेर म जाँदैछु, म चौकीमा जाँदैछु। थाहा थिएन भगवान, सपना मैले नराम्रो त देखिसकेको थिएँ। मैले त्यही नराम्रो सपना देखेर नै मैले गाडी बेच्न खोजिरहेको थिएँ र त्यो गाडी म चढ्दिनँ भनेर, ऋणमा लिएको गाडी मैले चढ्दिनँ भनेर बेच्न खोजिरहेको थिएँ। आज होइन लिने मान्छे आउँदा आउँदा पनि गाडी ठोक्कियो, घटना घट्यो। त्यसमा म धेरै दुखित छु र भगवान उहाँहरू जो हुनुहुन्छ केही नहोस्, एक बारको जिन्दगीमा बाँच्नु उहाँहरू नि बाँचोस् होइन, बाँचोस्, उहाँहरूलाई केही नहोस् भगवान, अङ्गभङ्ग नि केही नहोस्, उहाँहरूको शीघ्र स्वास्थ्यको कामना। म चाहिँ यतिखेर नेपाल प्रहरीलाई सहायता दिनको लागि अहिले म जाँदैछु, त्यहाँ बौद्ध चौकी जाँदैछु। मेरो दुश्मनहरू कति थिए आज खुसी भयो होला होइन। मेरो दुश्मनहरू धेरै थिए, खुसी भयो। प्रकाश भुजेललाई होइन सिद्धाउनलाई कति प्रयास गरेको थिएँ, मेरो दुश्मनहरू सब खुसी भयो। त्यही दुश्मनहरूले सरापेर आँखा लागेरै आज सायद यस्तो भयो होला जिन्दगीमा, कहिले नघटेको घटना घट्यो होइन। यहाँ भाग्दै आएँ गाडीबाट, केही दिल माथि आएर हेरेर बसिरहेको छु। मेरो गाडी वरिपरि भिडियो गरिरहेको छ धेरैजनाले, मान्छेहरू धेरै आएको छ, अनेक प्रकारको कुरा गरिरहेको छ। मैले माथिबाट हेरेर बसेको छु। म अघि नै चौकीमा जानुपर्ने हो होइन, के हुँदो रहेछ भनेर म माथिबाट हेरेर बसिरहेको छु। यही मुनि छ। ठिक छ, अब म गएँ। जय शम्भु, जय भोलेनाथ। यस्तै हो जिन्दगीमा, के गर्नु भगवान्, यतिसम्म गराएर फेरि यस्तो दिन देखाउनु भन्दा त बरु नदेखाइदिएको भए नि हुन्थ्यो होइन। ठिक छ, नेपाल प्रहरीलाई सहायता दिनको लागि म जाँदैछु। सबैजनालाई नमस्कार। फेटा खोलिसकेँ, आफ्नो कर्म काम गर्छु। नमस्ते। जे छ कानुनले, कानुनमा होइन जस्तो छ त्यो आफूले होइन भनौँ न, तर मलाई जहाँसम्म लाग्छ गल्ती गरेकोले गल्ती देख्दैनन् भन्छन्, तर वास्तविकमा आज उहाँहरू होइन सिधै आएर ठोक्किनु भयो होइन। उहाँहरूको टाउकोमा हेलमेट पनि थिएन जस्तो लागेको थियो। म उता जाउँ टिप्पर थियो, यता मैले उहाँहरूलाई बचाउनको लागि आफ्नो गाडी लगेर मान्छेको घरभित्र लगेर हानेँ होइन। त्यहाँ सायद तल भिड भइदिएको भए आज म मर्थेँ पनि होला। ठिक छ, मैले गाडी लगेर उहाँलाई बचाउनको लागि रोडभन्दा तल सायद म नै छैन जस्तो लागेको थियो। मेरो हातभरि चोटहरू छ र मेरो शरीरहरू पनि एकदम दुखिरहेको छ। अब म प्रहरीलाई समन्वय गर्न जानुपर्छ। नमस्ते।
मान्छेको पहिचान भइसकेको छ, यहाँहरूले त्यो कुरामा कुनै दुविधा मान्नुपर्ने अवस्था छैन। मान्छे दुर्घटना गराएर फरार भएको मान्छेको खोजी कार्य प्रहरीले गरिरहेको छ, त्यो कुरामा पनि यहाँहरूले दुविधा मान्नुपर्ने अवस्था छैन। दुर्घटनाबाट घाइते भएका मानिसहरूको उपचार अहिले भइरहेको छ, त्यो कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसकारण यहाँहरू सम्पूर्णलाई
नजिकै जाउँ भान्जा, दाइ, त्यही नजिकै जाउँ, त्यो साउन्ड बन्द गरौँ।
केही फरक पर्दैन आइडी कार्डलाई त्यो त।
कति नेगेटिभ मिलन मुला ठुल्ठुलो कुरा गर्छ, मैले थर्काइदिएँ कि।
यो गाडी हामीले अब चेक जाँच गऱ्यौँ, यसो खानतलासी गर्नुपर्ने कुराहरू गऱ्यौँ। त्यो चेक जाँच गर्ने क्रममा चाहिँ यो चाहिँ अब त्यहाँभित्र हामीले सोचेका थियौँ, त्यहाँ खासै त्यस्तो कुनै पनि कुरा पुनः एकपटक मैले दोहोऱ्याउन चाहेँ। हामी यहाँ आदरणीय उपमेयरज्यू, त्यसै गरी यहाँको वडा अध्यक्षज्यू लगायत प्रहरी साथीहरू, यहाँ एसपी साहब यहीँ हुनुहुन्छ, सबैजना बसेर यहाँ जो जो भेला भएका छौँ सबैजनाले यो गाडी हामीले चाहिँ चेक जाँच गरेर हेऱ्यौँ। त्यसको रोबरमा हामी जनप्रतिनिधि पनि छौँ र त्यो चेक जाँच गरेर चाहिँ गाडीमा चाहिँ त्यस्तो खालको कुनै पनि सामान फेला नपरेको कुराहरू यहाँहरू सम्पूर्णमा चाहिँ म जानकारी गराउन चाहन्छु। र बाँकी कुराहरू यहाँहरू एकदमै मलाई जहाँसम्म चाहिँ एकदम अब संवेदनशील भएर बस्नको लागि म अनुरोध गर्न चाहन्छु। अब हामी गाडीमा चाहिँ केही पनि नभएको कुरा म यति नै कुरा चाहिँ जानकारी गराउन चाहन्छु। बाँकी कुरा तपाईँहरू थाहा छैन।
होइन, बाइकको मान्छेलाई के के भयो, गाडी कसले चलाएको
बाँकी मान्छे यस्तो छ, अब चाहिँ अघि शङ्करापुर अस्पतालमा दुईजना जो पीडित हुनुहुन्छ यो बाइकमा चाहिँ जसलाई एक्सिडेन्ट भएको थियो उहाँहरू चाहिँ त्यहाँबाट चाहिँ अब रिफर गरेर ग्रान्डी हस्पिटलमा चाहिँ उहाँहरूलाई चाहिँ लगिएको छ। उहाँहरूको अवस्था अत्यन्त चाहिँ क्रिटिकल छ। अब बाँकी कुरा चाहिँ उतापट्टिको चलाएको चाहिँ यहाँ किटानी नै गरेर चाहिँ यहाँ मुचुल्का उठाइसकेको छ।
चलाएको कसले रहेछ त्यो ड्राइभिङ कसले गरेको?
प्रकाश भुजेल भन्ने जो
प्रकाश भुजेलले चलाएको छ, प्रकाश भुजेलले चलाएको छ,
यहाँ सबैजनाले किटानी नै गरेर
त्यसलाई मार्नै पर्छ।
अब
होइन, काठमाडौँ भ्यालीबाट हटाउनु पर्छ, काठमाडौँ भ्यालीबाट।
यो संवेदनशील भएर यहाँ सुन्नु न, भोलि छानबिनको क्रममा जो भए पनि
त्यसलाई यहाँ राख्नै हुँदैन। काठमाडौँ जोसुकै होस्,
यो अपराधी जो भए पनि यो छानबिनको क्रममा भोलि जो भए उसको ठाउँमा अरू कोही भए पनि ऊ नै भए पनि यहाँ हामीले चाहिँ मुचुल्का उठाउँदा हामीले पढे अनुसार प्रकाश भुजेल भन्नेको नाम त्यहाँ उठाइसकिएको छ र आम यहाँ जो जो हुनुहुन्छ सिसी क्यामेरा फुटेजको कुराहरू उल्लेख गरे हिसाबले प्रकाश भुजेलको नाम आएको छ। छानबिनको क्रममा उहाँ चाहिँ पुष्टि भइसकेको त्यही नै कुराहरू आएको छ।
समाएको छैन, कसरी गर्ने?
क्रममा चाहिँ अब बाँकी कुरा चाहिँ प्रहरी साथीहरूले आफै बताउनुहुन्छ।
संसद जित्छ, गुन्डाबाट संसद जित्छ, प्रशासनबाट संसद जित्छ, नेताबाट संसद जित्छ, कसरी गर्ने?
त्यस गाडीमा हामीले खानतलासी गर्दा हामी रोबरमा बसेर जनप्रतिनिधिहरू बसेर गाडी खानतलासी गर्दा गाडीभित्र चाहिँ केही पनि भेटिएको छैन। यही कुरा मैले जानकारी।
स्पिडको कारणले होला है।
लापरवाहीको कारणले, सबैको लापरवाहीको कारणले प्रकाश भुजेल यहाँबाट काठमाडौँ भ्यालीबाट हट्नुपर्छ, प्रकाश भुजेल हट्नुपर्छ। ल हामी सबजनाको गरी के पनि गर्न सक्छौँ हामीले।
दुर्घटना भयो होइन, दुर्घटना भयो भन्दाखेरि बोल्न पायो, बोल्न दिएन भनेपछि यो ट्राफिक हिसाब होइन, अर्को त्यो होइन। भनेपछि उनीहरूले तुरुन्तै क्रेन पठायो। फेरि क्रेन पठायो भनेपछि नि राज्यबाट दमन भएको छ, हामी कसैको झन्डा बोकेर हिँडेको मान्छे
यहाँको ड्युटी गर्ने ट्राफिक कहाँ थियो?
भने अहिले।
हल्का।
कोही पनि साथीहरू, कोही पनि उग्र नहुनुहोस्। दुर्घटना गराएको मान्छेको पहिचान भइसकेको छ, मान्छेलाई खोज्ने क्रम जारी छ। कृपया कोही पनि उग्र नभइदिनुहोस्, कोही पनि एग्रेसिभ नभइदिनुहोस्। कोही पनि दुर्घटना गराउने मान्छेको पहिचान भइसकेको छ, प्रहरीले त्यसको खोजी कार्य जारी राखेको छ। अनुसन्धानमा यहाँहरूले सहयोग गरिदिनुहोस्। घाइतेहरूको उपचार भइरहेको छ। यहाँहरू कोही पनि उग्र नभइदिनु होला। एउटा दुर्घटना घटेको छ जसबाट हामी सबैजना पीडित छौँ, हामी सबैजना यसको समवेदना छ। यसबाट सबैजनाको हामीले चाहिँ घाइतेहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गरिरहेको छौँ। कृपया त्यो दुर्घटना गराउने मान्छेहरूको पनि पहिचान भएर त्यसलाई खोजी कार्य जारी छ। यहाँहरू प्लिज उग्र नभइदिनुहोस्, कोही पनि उग्र नभइदिनुहोस्, शान्त बसिदिनुहोस्, प्रहरीलाई अनुसन्धानमा सहयोग गरिदिनुहोस्। तपाईँ हामी सबैजना मिलेर यो घटनालाई सल्टाउनुपर्छ, सबैजना मिलेर यो घटनाको समाधान खोज्नुपर्छ। घाइतेको उपचारमा हामी सबैजना मिलेर लाग्नुपर्छ। कृपया कोही पनि उग्र नभइदिनु होला। हामी जति साम्य भएर यो घटनालाई चाँडैभन्दा चाँडै समाधान गर्छौँ, त्यो घाइते चाहिँ भएको मान्छेहरूलाई उपचारमा हामी सहयोग गर्न सक्छौँ। त्यसरी चाहिँ दुर्घटना गराउने मान्छेको खोजी हामी सबैजना मिलेर गर्न सक्छौँ। हामी सबैलाई तपाईँहरूले प्रहरीलाई यसरी यहाँ इङ्गेज बनाउनु भयो भने हामी यहाँ इङ्गेज हुने, हामी चाहिँ अन्य अनुसन्धानका पाटोहरूमा हामी चाहिँ इङ्गेज हुने, या त हामी चाहिँ त्यो दुर्घटना गराएर चाहिँ अहिले नभेटिएको मान्छेलाई हामीले खोज्नमा लाग्ने, यो यहाँ सबै हामी सबैको सहयोगबाट हुने चिज हो। कृपया कोही पनि मान्छे उग्र नभइदिनु होला।
बाबु सुन है, हामीले एउटा कुरा निर्णय गरिसकेका छौँ। प्रकाश भुजेललाई नसमातिकन बौद्ध नहालिकन यो गाडी लान दिइन्न भनिसकेका छँदैछ। अब सायद होइन, नछोड्ने, हामी बस्ने, हामी बस्ने, गाडी नछोड्ने, गाडी राख्ने। अबको आधा घन्टादेखि एक घन्टाभित्रमा समातिसक्नुपर्छ। नसमातिन्जेलसम्म गाडी लान नदिने। गाडी लगे पनि अब हामी सबै एउटा दबाब के दिनु पर्यो भने हाम्रो पीडित मान्छेलाई उपचारको सुरक्षित तरिकाले लाग्ने खतराको ग्यारेन्टी दिनु पर्यो। त्यो सबै बसेर गरौँला।
केस डिसमिस भयो।
अब एकछिन बुझ्नु नि, हामी एकछिन संयमित भइदिउँ, 15-20 आधा घन्टा संयमित भइदिउँ। अब एक आधा घन्टामा एउटा न्युज आउँछ, यसलाई समातेर लगेको देखेपछि अनि कुरा गरौँला।
हामी बौद्ध घेर्छौँ नि, बौद्ध
जाउँला, सबै जाउँला। अब आधा घन्टा घेरौँ।
जानुपर्छ, बौद्ध जानुपर्छ, बौद्ध।
आज समातिएन भने बौद्ध घेर्छौँ हामी गएर।
तपाईँहरू चुप लाएर बस्नु त, तपाईँहरू एकछिन चुप लाएर बस्नु त, म उहाँहरूसँग कुरा गर्छु। अनि 1.5 वर्ष अगाडि उहाँलाई मान्छे मारेर त अहिले पनि मार्नु दिने हो त?
त्यही मान्छेले होइन,
मार्नु दिने हो त?
एकैछिन कुरौँ है।
अर्को मान्छेले मार्नु
कसलाई त्यही मार्नु दिने हो त? भोलि मलाई मार्ला।
समातेर म
गाडी चलाइदिनु, गाडी चलाइदिनु।
छैन, अब
आधा घन्टा समयमै झरिदिउँ, यसलाई समातेर ल्याउँछु।
अब
त्यसपछि त फेरि गाडी चल्छ यहाँ।
छोड्नु पर्यो अब।
घाइते पक्षले उपचार पनि पाएन, मुआब्जा पनि पाएन, त्यो मार्ने मान्छे फरार छ अहिलेसम्म, केस काहीँ केही भएको छैन, केसै डिसमिस भइसक्यो।
अनि 1-2 घन्टामा यहाँ समातिएन भने गाडी चलाइन्छ भनेर उहाँलाई खबर सुनाइदिए हुन्छ, खबर सुनाइदिए हुन्छ, मिडियामा खबर राख्दै हुन्छ।
गाडी चलाउनु समाधान हो त भने गाडी चलाउनु समाधान हो, पीडित पक्षलाई गाडी चलाउनु समाधान हो, भागेर पनि समाधान हो, न्याय पाउनु परेन, गाडी चलाएर समाधान हुन्छ
होइन, भागेर चाहिँ समाधान हुन्छ त। उसलाई पनि एउटा उसको सम्पत्ति उसलाई पनि आफ्नो माया लाग्छ होला नि, त्यो चाहिँ मिडियामा फैलाइदियो भन्ने कुरा गरेको कि हामीले।
अनि हो, गाडी चलाउनु समाधान होइन भाइ, गाडी चलाएर पीडित पक्षको
समाधानको लागि त हामीले कुरा राख्नु पऱ्यो नि त, समाधानको कुरा त राख्नु पऱ्यो नि हामीले।
समाधानको कुरो भने गाडी चलाएर समाधान हुँदैन।
चलाउँदैन, हामी मिडियामा चाहिँ नि फैलाउनु पऱ्यो नि त हामीले।
गाडी चलाउने मान्छे चाहियो हामीलाई। चाहियो नि त।
आज नै म चाहिँ आउनु पर्छ।
भोलि उसलाई फेरि अरूलाई पनि मार्न सक्छ, छोड्ने फेरि त्यसरी छोड्ने हो, छोड्ने होइन के?
आजीवन कारावास सजाय हुनु पर्यो भने
लाइसेन्स
कारोबार हुनु पर्यो। हाम्रो त्यहाँ दुई दुईजना मान्छेको ज्यान जान लागिसक्यो।
राम्रोसँग
आजीवन कारावास सजाय हुनु पर्यो भने लाइसेन्स मेन
लाइसेन्स छ कि छैन? वापस चेकिङ हुनु
पावर र टावर, पावर र टावर मिसाउनु भएन, पावर र टावर मिसाउनु भएन के? पावर र टावर मिसाइसकेपछि जे पनि हुन्छ, त्यो दुईटा मिसाउनु भएन। पावर र टावर,
गाडी चल्छ किन भन्यो भने उसलाई पनि हाम्रो सम्पत्तिको माया लाग्छ नि त।
पावर भनेको भूमि, टावर भनेको प्रधानमन्त्री नेता, दुईटा मिलेपछि जे पनि हुन्छ। पावर र टावर नमिसियोस्, पावर र टावर नमिसियोस्।